गुड मर्निङ, नमस्ते अनि गोर्खे सलाम। आजको मेरो नयाँ ब्लगमा तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छु है। र आज सन्डे र आज चाहिँ म कालिम्पोङ फर्किनेछु है। म सिलगढी चाहिँ अस्ति बिहिबार आएको थिएँ र आज चाहिँ म ब्याक टु कालिम्पोङ हुँदैछु। र कालिम्पोङ जानु अगाडि चाहिँ एक्रोपोलिस मलमा चाहिँ है हाम्रो गोर्खे हाट लाग्छ होइन। मैले धेरैवटा ब्लगमा हेरेको, फेसबुकमा हेरेको र आज चाहिँ जानु अगाडि चाहिँ मलाई पनि एकछिन हाम्रो गोर्खे हाट है एक्रोपोलिसमा कस्तो लाग्छ मलाई पनि एक्सप्लोर गर्नु मन लाग्यो। सो म चाहिँ अहिले एक्रोपोलिस मलमा आएको छु है। र यहाँनिर लाग्दो रहेछ हाम्रो गोर्खे हाट है। र हेर्नुहोस्, आफ्नो गोर्खाको हाट हो। एकछिन त हामी घुम्नै पर्छ है। र यहाँनिर नेपाली ट्रेडिसनल ड्रेसहरू रहेछ। र ऊ परतिर चाहिँ तपाईँको अचारहरू है, एकदमै रमाइलो लाग्छ आफ्नो गोर्खा हैहरूको भेट्दा खुसी लाग्छ। र यसले यतापट्टि खास चाहिँ तपाईँको आज यताबाट चाहिँ यहाँबाट तपाईँहरू भित्र पस्नुभयो भने चाहिँ खास हाम्रो अचार है, सेलरोटी, विभिन्न हाम्रो नेपालीको खानपिनहरू चाहिँ योपट्टि राखिएको रहेछ। र म पनि फर्स्ट टाइम आएको, सुनेको मात्रै थिएँ है, फेसबुकतिर, रिल्सतिर, अरूको ब्लगतिर चाहिँ मैले देखेको थिएँ। र आज चाहिँ आफै यसरी आउनु पर्दा मलाई एकदमै खुसी लाग्यो है। र यहाँ हेर्नु सक्नुहुन्छ तपाईँले हाम्रो गोर्खा दाजुले है, हाम्रो गोर्खा चेलीहरूले, दिदीहरूले, दाजु भाइहरूले है आफ्नो हाम्रो गोर्खा सामानहरू विभिन्न प्रकारको खानपिनहरू बेचिरहेको छ। यो परसम्म नै तपाईँको परसम्म नै स्टल राखेको रहेछ र एकदमै राम्रो लाग्यो। यहाँनिर हेर्नुहोस् न, आन्टीले अचारहरू, ताँबा, मुला, डल्लेको अचारहरू बेचिरहेको छ। यतापट्टि कस्मेटिक पनि रहेछन् है। यतापट्टि चाहिँ तपाईँले देख्नुहुन्छ ह्यान्डमेड है, हातले बनाएको ब्यागहरू, यो कपाल बान्नेहरू है, के के भन्छ सायद मलाई त कतै नाम पनि याद छैन। र यहाँ चाहिँ छ अचार है, यहाँनिर हाम्रो आन्टीले बेच्नुहुँदैछ। यहाँ चाहिँ अचार हेर्न सक्नुहुन्छ। र यही मलको ठिक्कै है, एक्रोपोलिस मलको ठिक अपोजिटपट्टि नै छ। र हुन्छ है, म पनि अब एकछिन यहाँ घुमेर मैले मेरो सेर्नी चाहिँ यहाँ बाहिर पार्किङमा हालिरहेको छु। र आज फर्किँदैछु। के छिटो 3 दिन बित्यो है, आफूलाई खै त्यत्रो घुमेर पनि कम्ती घुमे जस्तो लागिरहेको छ। र अब एकछिन म मलभित्र पस्छु, एक दुईवटा सामान किन्नु छ। र अहिले फेरि म बाहिर आएर फेरि तपाईँहरूलाई देखाउने छु मलभित्रको यो चाहिँ नजारा है। अस्ति पनि मैले मेरो ब्लगमा देखाएको थिएँ सपर स्टप। यहाँ चाहिँ अब के भन्नु, सुन्दरताको खानी रहेछ है। कसरी राम्रे राम्रे हुनुपर्ने, के लगाउनु पर्ने त्यो चाहिँ यहाँनिर रहेछ। विभिन्न प्रकारको आइटमहरू, पर्कोस चाहिँ पर्फ्युम सेन्टर रहेछ। यो चाहिँ हो सपर स्टपको भित्रपट्टि धेरै प्रकारको वाचहरू रहेछ है। लेडिज, जेन्ट्स, फोसिल कम्पनी है, माइकल क्रोक्स, एकदमै दामी। यो त एकदमै महँगो महँगो घडीहरू हो है। एक दिन लाउँछु म पनि, मलाई इच्छा छ, एकदमै दामी घडी लाउने मलाई पनि इच्छा छ है। एक दिन मेरो पनि यो सपना पुरा हुन्छ, बट हर कुराको एउटा समय हुन्छ है, त्यो समय आउँछ एक दिन। यहाँ चाहिँ तपाईँको लेडिज ब्यागहरू रहेछ, ब्रान्डेड ब्रान्डेड है। यो सबै वाचहरू चाहिँ ब्रान्डेड हो। पैसा हाले अनुसार यसको यो चिज पनि राम्रो हुन्छ। यतापट्टि यो सबै लेडिज ब्याग है। र यहाँ चाहिँ छ तपाईँको सनग्लासेस। आफूलाई ह्यान्डसम हुनु मन छ भने चाहिँ यहाँ आएर सनग्लास किन्नुहोस्, लाउनुहोस्, ह्यान्डसम देखिहाल्छ। यो पनि ब्रान्डेड नै हो। यो सबै चाहिँ तपाईँको सनग्लासको सेक्सनहरू रहेछ है। यता हेर्नुहोस् है, यहाँ पनि एकदम दामी टमी हिलफिगर होइन, फिला, पुलिस, गेस, रोयल इनफिल्ड, स्पिरिट, हर ब्रान्डको। यो सही चाहिँ तपाईँको सबै लेडिज को ब्यागहरूको सेक्सन रहेछ। हुन्छ, म पनि एउटा सनग्लास हेरौँ भनेर आएको र कुन चाहिँ राम्रो छ है, हेरौँ, मन पऱ्यो भने चाहिँ म पनि एउटा किन्ने छु। र यहाँहरू चाहिँ है ब्यागहरू छ। यहाँ चाहिँ यतापट्टि पोतेहरू है, नेपाली ड्रेसमा लेडिसहरू लगाउने सिँगारहरू रहेछन्। यता बुक्सहरू, यता अचार, यता चाहिँ प्लान्टहरूको बजार राखेको रहेछ है। र एकदम यता एकदम खुल्ला जग्गा रहेछ, हेर्नु न हो। यता चाहिँ चिप्सहरू, अचारहरू। यहाँको गोर्खे हाट चाहिँ मलाई घुम्ने इच्छा लागेको थियो है, र म मजाले यहाँ पनि घुमिहालेँ। इच्छाहरू लागेको पुरा गर्नुपर्छ है। कतिवटा कति इच्छा त पुरा हुँदैन, कति यस्तो इच्छाहरू त अब पुरा गर्नु सकिन्छ नि त आफैले। अनि त्यसै कारण चाहिँ म यहाँ आएको। र यहाँनिर चाहिँ लेखेको सिलगढी गोर्खे हाट। हुन्छ त, अब गोर्खे हाटमा आएपछि है, सेलरोटी नखाइ त जाने कुरा आउँदैन, किन म खाजा पनि नखाइ निक्लेको हो। र अब चाहिँ म यहाँनिर कहाँ हुन्छ, खाजा खान्छु सेलरोटी, किनभने सेलरोटी चाहिँ मेरो फेभरेट हो है। सायद कतिजना मेरो सब्सक्राइबर साथीभाइलाई, दिदीबहिनीहरूलाई, दाजुहरूलाई थाहा होला। हुन्छ त, म यहाँ पर गएर सेलरोटी खान्छु अनि त्यहीँ कहाँ जान्छु तपाईँलाई म त्यहाँ भेट्नेछु। हेलो, र म चाहिँ अहिले भेगा सर्कल है, भेगा मल तपाईँले यहाँ देख्न सक्नुहुन्छ है, भेगा सर्कल। यहाँ हेर्नुहोस्, ट्रेन आयो, ट्रेन आयो, ट्रेन आयो। र मलाई आज पुरा थाकेको फिल भइरहेको छ है। थाकौँ किन थाकौँ, 3 दिन त म अब यस्तो घुमेँ, यस्तो घुमेँ कि अब खुट्टा टनटन दुखेको जस्तो भइरहेको छ है। तर पनि ढिटै मर्दैन है सिलगढी आएपछि, किन अब सिलगढीको रौनकहरू नै मलहरू हो। यहाँको अलिकति बिजी लाइफ लाग्छ क्या म आफ्नो जग्गा हेरेर चाहिँ। मान्छे एकदमै बिजी भइरहेको हुन्छ है, बाटो त्यस्तै भिड। र थाकेको कारणले गर्दाखेरि चाहिँ मैले यहाँ अगाडि जग्गामा चिया भनेको थिएँ, तर चिया चाहिँ छैन रहेछ, कफी रहेछ। म त्यस्तो कफी खाँदिनँ, तर अब भन्छ नि अब परेको बेलामा खानैपर्छ भनेको जस्तो क्या। त्यही कारण म कफी नै मैले भनिरहेको छु र म कफी पिउँछु। Then जुन सामान मैले छोडेको छु है, त्यो सामान चाहिँ माथिपट्टिको सेकेन्ड फ्लोरमा, त्यो सामान म लिन जान्छु। र तपाईँहरूलाई मेरो ब्लग कस्तो लाग्दैछ है, साथै तपाईँहरूलाई कमेन्ट्स पनि गरिदिनुहोस् है, सब्सक्राइब पनि गरिदिनुहोस्। म त्यस्तो खुलेर बोल्नु सक्दिनँ होला है, किनभने हर ब्लगमा भन्छु होइन, म प्र्याक्टिस गर्दैछु, म सिक्दैछु है। र किनभने जुनै कुरा फर्स्ट फर्स्टमा साह्रो नै पर्छ र खुसी लाग्छ यसरी मलहरू देख्दा है, घुम्नु पाउँदा। खै हाम्रो कालेबुङमा पनि मल बनिँदैछ, कहिले बन्ने है। हुन्छ त, म कफी पिउँछु, त्यहाँदेखि म तपाईँलाई भेट्नेछु। र म चाहिँ भेगा मलबाट निक्लेर पनि है सेवक रोडमा आइसकेको थिएँ। बाटोमा आउँदा आउँदा चाहिँ मैले हेर्नु नि, यहाँनिर चाहिँ नि पुच्का दोकान देखेँ क्या, पुच्का बेच्दै भैया देखेँ है। देख्ने चाहिँ खानु मन लाग्यो, सो रोकेर पनि मैले खाएँ। दामी रहेछ, पिरो मिठो है, यसको पानी झन् दामी। र यो बाटो चाहिँ अहिले अब म आएको है, र अब म चाहिँ यताबाट भएर जान्छु। र मैले सेर्नी चाहिँ यहाँ राखेको छु। हुन्छ, तपाईँलाई म अब पर कहाँ रोक्छु त्यहाँ भेट्नेछु। हेलो, र म चाहिँ सेवक रोडको अलिक तल्लो जहाँनिर त्यो स्ट्रेट बाटो छ है, त्यो बाटो छ अलिकति मुनिपट्टि जहाँ पेट्रोल पम्प भेट्छ, फर्स्ट पेट्रोल पम्प, त्यसको यतापट्टि होटलमा चाहिँ है म खाना खानु आएको छु। किनभने मैले खाना पनि नखाइकन म निक्लेको, थाकेर होला, बोली पनि लडबडे जस्तो भइरहेको छ है। र तपाईँलाई म मेरो खाना देखाउने छु है त। र मैले चाहिँ चिकन राइस मगाएको छु है, साथै प्याज रहेछ। हुन्छ, त म खाना खान्छु है, त्यहाँ खाना एकछिन बिसाउँछु, त्यहाँदेखि फेरि आफ्नो म गन्तव्यतिर लाग्नेछु। र म अहिले चाहिँ तपाईँको टिस्टा आइपुगेँ है। तपाईँ हेर्नु सक्नुहुन्छ मेरो पछाडि टिस्टाको पुल छ है, ब्रिज। र बाटोमा चाहिँ मैले कहीँ पनि रोकिनँ, किन भन्दाखेरि धेरै जाम पनि थियो, त्यो रोक्ने जग्गा पनि थिएन है, त्यसै कारणले मैले रोकिनँ। र हेर्नुहोस्, टिस्टाको पानी। र अब मलाई यहाँदेखि आधी घन्टा जस्तो लाग्छ कालिम्पोङ पुग्नु। र मेरो आजको ब्लग है, तपाईँलाई कस्तो लाग्यो, के लाग्यो, त्यस्तो खास त मैले देखाउन सकिनँ, किन भन्दाखेरि स्कुटी राख्ने जग्गा पनि प्रायः प्रायः भेट्दैन, पार्किङहरू पनि है। तर पनि मेरो ब्लग है तपाईँलाई कस्तो लाग्यो, के लाग्यो कमेन्ट बक्समा भनिदिनुहोस्, साथै सब्सक्राइब पनि गरिदिनुहोस्। र अब आज पनि म है मेरो ब्लगलाई यहीँ नै राख्दै फेरि अर्को ब्लगमा म भेट्ने तपाईँलाई बाचा गर्दैछु। मैले पहिला पनि भनेको थिएँ है, म मोटो ब्लगिङ ल्याउँछु भनेर, त मैले ल्याउनु पाएकै छुइनँ।
है। र म एक दिन राम्रो जग्गा सोचेर है, म मोटो भ्लगिङ पनि गर्नेछु। र हुन्छ त, आजको भ्लगलाई म यहीँ नै राख्दै फेरि मेरो आन्तरिक हृदयबाट सम्पूर्ण मेरो सब्सक्राइबरहरूलाई, मेरो साथीभाइ, दिदीबहिनी, दाजुभाइहरू सबैजनालाई मेरो आन्तरिक हृदयबाट गोर्खे सलाम।